जय नेपाल। सत्य सेवा सुरक्षणम। दर्शकवृन्द, नववर्ष 2083 सालको उपलक्ष्यमा नेपाल प्रहरीको तर्फबाट स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली नागरिकहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दै पाक्षिक प्रहरी अनुरोध कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। आज हामी अपराध लगायत नेपाल प्रहरीको सांगठनिक गतिविधि समेटिएको प्रहरी समाचारका साथै कार्यक्रमको दोस्रो प्रस्तुतिमा जनचेतनामूलक वृत्तचित्र नेपाल प्रहरी कल्याण कोष लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ अपराध समाचारबाट। काठमाडौँ महानगरपालिका 9बाट अवैध लागौषध खैरो हेरोइन जस्तो देखिने पदार्थ 1 किलो 50 ग्राम सहित दुईजनालाई चैत 23 गते प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा भारत बिहार राज्य मधुबनी घर भएका 35 वर्षीय अनिल कुमार पासवान र 45 वर्षीय मोहम्मद हसन रैन रहेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँ र लागौषध नियन्त्रण ब्युरो कोटेश्वरबाट खटिएको प्रहरी टोलीले सोही महानगरपालिका 9बाट उनीहरूलाई पक्राउ गरेको थियो। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको छ। अबको पालोमा नेपाल प्रहरीको सांगठनिक गतिविधि। नेपाल प्रहरी युक्ति तालिम महाविद्यालय जर्गामा सञ्चालित 11औं समूहको प्रहरी विशेष कला तथा कारबाही कमान्डो तालिमको दीक्षान्त समारोह प्रहरी महानिरीक्षक दानबहादुर कार्कीको प्रमुख आतिथ्यतामा सोही महाविद्यालयमा चैत 18 गते सम्पन्न भएको छ। समारोहमा प्रहरी महानिरीक्षक कार्कीले तालिमको विभिन्न विधामा सर्वोत्कृष्ट स्थान हासिल गर्ने प्रशिक्षार्थीहरूलाई पुरस्कार तथा प्रशिक्षक एवं तालिम सफल पार्न उल्लेखनीय योगदान पुर्याउनुहुने महानुभावहरूलाई प्रशंसापत्र प्रदान गर्नुभएको थियो। प्रहरी महानिरीक्षक कार्कीले दीक्षित प्रशिक्षार्थीहरूलाई कार्यक्षेत्रमा उच्च व्यावसायिकता, नैतिकता एवं इमान्दारितालाई आत्मसात गरी मुलुक र जनताको सेवामा समर्पित हुन निर्देशन दिनुभएको थियो।
कानुनको मार्गमा अडिग रहँदै अन्यायमा परेका, सङ्कटमा परेका सबै असहाय, सबै दुखी, पीडित, निमुखा, न्यायको पहुँचबाट वञ्चित नागरिकको हितार्थ समर्पित हुनलाई पनि तपाईहरू समर्थ हुन सक्नुहुनेछ भन्ने अपेक्षा गरेको छु। कार्यस्थलमा जनअपेक्षा अनुरूपको कानुन सम्मत र विश्वासयोग्य सेवा प्रवाह गर्न सक्दा मात्र नागरिकले वास्तविक शान्ति र सुरक्षा अनुभूति गर्न सक्छन्। त्यसैले तपाईहरू सबैले उच्च व्यावसायिकता, नैतिकता, इमान्दारिता र कर्तव्यनिष्ठतालाई जीवनको आधार बनाउँदै एक आदर्श प्रहरी कर्मचारीको रूपमा आफूलाई स्थापित गरी मुलुक र जनताको सेवामा समर्पित गर्नुहुनेछ।
90 कार्यदिन अवधिको उक्त तालिमबाट प्रहरी निरीक्षक 7 जना, प्रहरी सहायक निरीक्षक 18 जना र प्रहरी जवान 68 जना गरी जम्मा 93 जना प्रशिक्षार्थीहरू दीक्षित भएका थिए। प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले चैत 18 गते इलाका प्रहरी कार्यालय बुटवल रूपन्देहीको परिसरमा र चैत 19 गते इलाका प्रहरी कार्यालय गढवा दाङको परिसरमा नवनिर्मित महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्रको कार्यालय भवनहरूको उद्घाटन गर्नुभएको छ। कार्यक्रममा प्रहरी महानिरीक्षक कार्कीले भवन निर्माण कार्यमा सहयोग पुर्याउनुहुने महानुभावहरूलाई प्रशंसापत्र प्रदान गर्नुभएको थियो। उक्त अवसरमा प्रहरी महानिरीक्षक कार्कीले नवनिर्मित भवनहरूले महिला, बालबालिका तथा ज्येष्ठ नागरिकहरूप्रतिको दायित्वलाई अझ प्रभावकारी, संवेदनशील र परिणाममुखी ढङ्गले निर्वाह गर्न महत्त्वपूर्ण आधार सिर्जना गरेको बताउनु भएको थियो।
नागरिकसँग अत्यन्त सौहार्द किसिमको व्यवहार गर्दै आफ्ना कामहरूलाई समयमै इफेक्टिभली र एफिसियन्टली, प्रभावकारी रूपमा काम सम्पन्न गर्नेछ भन्ने म निर्देशन पनि दिन्छु र अपेक्षा राख्छु।
लुम्बिनी प्रदेश प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब महानिरीक्षक भूपेन्द्र बहादुर खत्रीले धन्यवाद मन्तव्य व्यक्त गर्नुभएको उक्त कार्यक्रममा युनोप्सका अपरेसन कोअर्डिनेटर एवं अवकाश प्राप्त प्रहरी वरिष्ठ उपरीक्षक इन्द्र नेउपानेले स्वागत मन्तव्य व्यक्त गर्नुभएको थियो। प्रहरी महानिरीक्षक दानबहादुर कार्कीको प्रमुख आतिथ्यतामा चैत 22 गते आयोजित कार्यक्रमबीच नेपाल प्रहरी अस्पताल महाराजगञ्जको 42औं वार्षिक उत्सव समारोह सम्पन्न भएको छ। सो अवसरमा प्रहरी महानिरीक्षक कार्कीले वार्षिक स्मारिका अस्पताल दर्पण 2082 को लोकार्पण गर्नुभएको थियो।
साथै विशेषज्ञ चिकित्सकहरू तथा नेपाल प्रहरी अस्पतालमा कार्यरत प्रहरी कर्मचारीहरूलाई कदरपत्र प्रदान गर्नुभएको थियो। समारोहमा प्रहरी महानिरीक्षक कार्कीले प्रहरी कर्मचारीहरूमा सांगठनिक उद्देश्य प्राप्तिका लागि चिकित्सक र सेवाग्राही बीच भावनात्मक सम्बन्धको विकास गर्दै आत्मीय व्यवहारका साथ अस्पतालले सेवा प्रवाह गर्नुपर्ने बताउनु भएको थियो।
दर्जागत सोचबाट माथि उठी विशेषज्ञता अनुसार गुणस्तरीय र समर्पित सेवा प्रदान गर्न पनि हामी सबैले तत्त क्षेत्रकाले आत्मसमीक्षा गर्नुपर्ने कुरातर्फ म विशेष जोड दिन चाहन्छु। युनिफर्मड सर्भिसको सदस्य भएपछि चेन अफ कमान्ड र अनुशासन महत्त्वपूर्ण रहेको, तर त्यसकै आधारमा बिरामी र डाक्टरको बिचमा दूरी पैदा हुन हुँदैन।
कार्यक्रममा नेपाल प्रहरी श्रीमती सङ्घको तर्फबाट सङ्घका अध्यक्ष श्रीमती नबिना कार्कीले टिभी र इसिजी मेसिन अस्पतालका प्राविधिक प्रहरी वरिष्ठ उपरीक्षक भीमकुमारी पाण्डेलाई हस्तान्तरण गर्नुभएको थियो। साथै सङ्घका अध्यक्ष तथा पदाधिकारीहरूले अस्पतालमा उपचाररत बिरामीहरूलाई फलफुल समेत वितरण गर्नुभएको थियो। समारोहमा अस्पतालका मेडिकल डाइरेक्टर प्राविधिक प्रहरी अतिरिक्त महानिरीक्षक डाक्टर सुन्दर प्रसाद होजुले धन्यवाद ज्ञापन गर्नुभएको थियो। प्रहरी महानिरीक्षक दानबहादुर कार्कीको प्रमुख आतिथ्यतामा रोटरी क्लबका पदाधिकारीहरूलाई सम्मान एवं धन्यवाद ज्ञापन कार्यक्रम जिल्ला प्रहरी परिसर काठमाडौँमा चैत 27 गते सम्पन्न भएको छ। प्रहरी महानिरीक्षक कार्कीले जेनजी आन्दोलन पश्चात प्रहरी कार्यालयहरूको मर्मत एवं पुनःसम्भार कार्यमा सहयोग पुर्याउनुहुने रोटरी प्रेसिडेन्ट एक्सन ग्रुपका पदाधिकारीहरूलाई कदरपत्र प्रदान गरी सम्मान गर्नुभएको थियो। समारोहमा प्रहरी महानिरीक्षक कार्कीले रोटरी क्लबले प्रहरी कार्यालयहरूको मर्मत एवं पुनःसम्भारमा पुर्याएको योगदानले प्रहरी कर्मचारीहरूलाई अझ जनसेवामा समर्पित भई कार्य गर्न थप प्रेरणा प्राप्त भएको बताउनु भएको थियो।
मूलभूत रूपमा प्रहरी एक्लैले पनि गर्ने होइन, प्रहरीको भेष धारण गर्न साथ कुनै जादुगरी आउने होइन। त्यसकारणले उसलाई पनि नागरिककै सहयोग साथ चाहिन्छ। रोटरीले जस्तै आम नागरिकको साथ र सहयोग पाउँदा यही प्रहरी एकदम उत्प्रेरित भएर आफ्ना पनि आफ्ना व्यक्तिगत कुराहरू बिर्सेर समाजकै लागि समर्पित हुनेछ। यो दृष्टान्त हामीले थुप्रै ठाउँमा देखेका छौँ। यो कहिले कहिले आफ्नो पक्षमा हुँदा यसो ठिक पनि भइहाल्ने, आफ्नो पक्षमा नहुँदा बेठिक भइहाल्ने किसिमको यो आवेग उद्वेग चाहिँ नराखिकन काम गर्ने समाजको त्यो साथ पाउँदाखेरि निश्चित रूपमा हामी हाम्रा लक्ष्यमा, जुन सार्वजनिक शान्ति अमन चैन कायम गर्ने लक्ष्यमा, उद्देश्यमा हामी पूर्ण रूपमा सफल हुनेछौँ।
सो अवसरमा प्रहरी महानिरीक्षक कार्कीले जिल्ला प्रहरी परिसर काठमाडौँको कार्यालय परिसरमा वृक्षारोपण समेत गर्नुभएको थियो। दर्शकवृन्द, हाम्रो यस कार्यक्रमप्रति कुनै सल्लाह सुझाव भएमा कमेन्ट सेक्सनमा गई प्रतिक्रिया दिन सक्नुहुनेछ। आजको लागि पाक्षिक प्रहरी समाचारबाट म लगायत प्रहरी अनुरोधको सम्पूर्ण टिम बिदा हुन चाहन्छौँ। धन्यवाद। जय नेपाल।
प्रहरी हामी प्रहरी, प्रहरी हामी प्रहरी।
प्रहरीलाई खबर गरौँ, प्रहरीलाई खबर गरौँ, हर घडी आउँछ प्रहरी, सेवा गर्न आउँछ प्रहरी, हर घडी आउँछ प्रहरी।